हामीले पटक पटक उहाँलाई रिक्वेस्ट गऱ्यौँ, बच्चाको मम्मीलाई लगेर पनि अगाडि राखेर पनि मम्मीलाई सबै कुरा भन्यौँ। मम्मीले आफै भन्नुभयो, मेरो बच्चा जाने बेलामा ठिक थियो, निको भएको थियो, राति 8 बजीसम्म टिभी हेरेर हाँसेर खेलेर खाएको बच्चा हो, राति 9 बजे एक्कासी आयो भन्नुभयो उहाँले। अब त्यो घरमा गएर उहाँको औषधिको डोज उहाँले खुवाउन नसकेर हो कि नजानेर हो कि या के त्रुटि भएको थियो कि त्यो भएर छारे आएको हो भने त्यो कुरा हामीलाई त अब यहाँबाट डिस्चार्ज गरेर पठाउँदा हामीलाई त जानकारी के थियो भने बच्चालाई कन्ट्रोलमा राखेर निको बनाएर हामीले पठाएको हो। अब घर गएपछि समस्या आउन सक्छ, छारे भनेको त दबाई खाँदा खाँदा पनि छारे आउन सक्छ।
जुन मात्रामा खुवाउनु पर्ने या जुन बेला खुवाउनु पर्ने, जुन टाइममा खुवाउनु पर्ने दबाई उहाँहरूले नखुवाइदिनु होला। यो त एउटा मात्र होइन, भोलि त अरू पनि यस्तो घटना होला नि त। अनि त्यो घटनाको दोषी के सधैँ हस्पिटललाई, डक्टरलाई दिन मिल्छ त?
पैसाको डिमान्ड गर्नुभयो, 4,80,000 रुपियाँ हामीलाई दिनु भनेर उहाँहरूले डिमान्ड गर्नुभयो। उहाँहरूलाई त बच्चासँग त केही मतलबै रहेन रहेछ। अनि यसो भनेर हस्पिटलको एउटा बदनाम गरेर एउटा डाक्टरको मनोबल गिराउने कार्य यो हुन उचित छ कि छैन? पत्रकारज्यूहरू, हजुरहरूले यो कुरा लेख्न जरुरी छ। सञ्चार यो चाहिँ हजुरहरूले न्युज बनाउनु पर्यो, किनभने यस्तै भयो भने भोलि हामीले कसरी उपचार गर्ने? बच्चाहरू त आउँछन् बिमारी सिरियस भएर, भोलि एउटा बच्चा केही भयो भने ढुङ्गामुढा गर्ने, आगो लाउने, तनाव गराउने, डाक्टरको मनोबल गिराउने, हस्पिटल बन्द गर्ने, त्यस्तो भयो भने हामीले त एउटा प्रोत्साहन दिने हो, समस्या भयो भने सल्लाह गर्ने हो। हामी बच्चा लिन गयौँ, हामीले सल्लाह गऱ्यौँ, लैजाउँ सिलगढीमा लगेर बच्चाको एउटा टेस्ट गर्छ, टाउकाको त्यो जुन एउटा टेस्ट छ त्यो गरौँ, धेरै खर्च पनि छैन, 3-4 हजारमा त्यो टेस्ट हुन्छ, त्यस पछाडि उपचार गरौँ, दबाई चलाउँ, हामी छौँ, हामी गर्छौँ भन्दा उहाँहरू त्यो विषयमा नगर्ने।
सामाजिक सञ्जालमा भाइरल बनेको एउटा बच्चाको भिडियो बारेमा फैलिएको भ्रामक खबरबारे बिर्तामोड चिल्ड्रेन हस्पिटलले आपत्ति जनाएको छ। हस्पिटल प्रशासनले अर्जुनधारा नगरपालिका 5 का रामबहादुर गिरी नामको फेसबुक पेजबाट प्रसारण भएको भिडियोप्रति आपत्ति जनाउँदै बिरामी बच्चाको शारीरिक अवस्था बारेमा स्पष्ट पारेको छ। हस्पिटलले आज पत्रकार सम्मेलन गर्दै 3 दिन अघि अस्पतालबाट डिस्चार्ज भएकी शिशुका हजुरबुवा रहेका गिरीले फेसबुकबाट जनमासमा भ्रम फैलाउँदै अस्पताल र चिकित्सकको बदनाम गराउन खोजेको भन्दै आपत्ति जनाएको हो।
बिहान 4 बजे बच्चा सुतेको अवस्थामा बच्चालाई आँखाहरू पल्टाउने, हातखुट्टा टाइट गर्ने, अचेत अवस्था, बिहोस अवस्थामा बच्चालाई क्लिनिक लगेर क्लिनिकबाट यहाँ हस्पिटल आइपुग्दाखेरि 5:30 बजिसकेको थियो। यहाँ भनेपछि घरबाटै 1.5 घन्टासम्म बच्चालाई कन्टिन्यू छारे आइरहेको थियो। अनि हाम्रो यहाँ इमर्जेन्सीमा चेक गर्दा अक्सिजनको लेभल पनि लगभग 83% मात्रै थियो, अक्सिजन निकै कम थियो नानीको। त्यति बेला तुरन्त अक्सिजन लगाएर उसको अक्सिजन बढाउनु परेको थियो र त्यसपछि नानीको धड्कन पनि पुरै तेज थियो, बच्चा अचेत अवस्थामा थियो, बच्चालाई छारे आइरहेको थियो। अनि हामीले त्यो नोट गरेपछि हामीले पहिला प्राथमिक कुरा हामीले उपचार सुरु गऱ्यौँ। बिरामीलाई पहिला काउन्सिलिङ गऱ्यौँ नानीको बारेमा, तपाईँको नानीलाई यो 1.5 घन्टासम्म छारे आउनु भनेको एउटा लामो छारे हो। जस्तै प्रायः जसो छारे 2-4 मिनट 5 मिनटभन्दा मुनि छारेलाई हामी सामान्य छारे भन्छौँ, जसलाई चाहिँ हामी एउटा दबाई दिने बित्तिकै छारे रोकिन्छ भने 1.5 घन्टासम्म आउने छारे भएपछि हामी अलि यो कुरालाई सिरियसली लिएर हामीले उहाँलाई क्यानुला खोलेर हामीले पहिला नानीको हिस्ट्री लियौँ। अनि त्यसपछि उहाँको एक्जामिन गरेर क्यानुला खोलेर उहाँलाई हामीले ब्लडको सबै जाँचहरू गर्ने सुरु प्राथमिक उपचार गर्नलाई हामीले ब्लड चेकहरू गरेर हामीले त्यसपछि छारेको दबाई हामीले बेन्जोडाइजेपिन भन्ने हामीले औषधि चलाउनु पऱ्यो, जुन हामीले एक डोज दियौँ। वेट अनुसारमा बच्चालाई एक डोज दिएपछि पनि छारे रोकिएन, हामीले 5 मिनटसम्म कुर्दा पनि छारे रोकिएन। फेरि सेकेन्ड डोज हामीले चलाउनु पऱ्यो। सेकेन्ड डोज चलाउँदा पनि हामीले कुर्यौँ रोकिन्छ भनेर, तर पनि 10 मिनटसम्म पनि दबाई चलाउन सुरु गरेपछि रोकिएको थिएन। त्यसपछि हामीले सेकेन्ड लाइनमा दबाई जानु, सेकेन्ड लाइनमा हामी जानु पऱ्यो। हामीले जाँदाखेरि चाहिँ हामीले बच्चालाई हामीले जुन हामीले सिजरको मेडिसिन हामीले लेभिटिरासिटामहरू हामीले सोडियम भ्याल्प्रोएटहरू सुरु गर्न थाल्यौँ र त्यसको पनि एउटा टाइम पर्खेर पनि छारे रोकिन्छ भन्दाखेरि निकै बेरसम्म पनि आधी घन्टा 1 घन्टा गर्दा पनि बच्चाको छारे रोकिएन। नरोकेपछि बिरामीको आफन्तलाई हामीले काउन्सिलिङ गऱ्यौँ, तपाईँको यो भनेको रिफ्र्याक्टरी स्ट्याटस इपिलेप्टिकस हो, तपाईँको नानी भनेको छारेले पनि बच्चाको सासहरू रोकिन सक्छ, बच्चा निलो हुन सक्छ, ज्यान जान सक्छ। अब यसको उपचार भनेको बच्चालाई आइसियुमा राखेर गर्नुपर्ने हुन्छ, किन यो क्रिटिकल अवस्थाको उपचार हो भनेपछि उहाँहरूले डाक्टर साहब तपाईँहरू मेरो घरमा समस्या छ, अब हामीले तपाईँले उपचार गरिदिनुहोस्, मेरो बच्चाको अवस्था गम्भीर छ, मलाई थाहा पाएँ, एकदमै उपचार गरिदिनुहोस्, मेरो बच्चालाई अब जीवन बाँच्ने र मर्नेमा त भन्न सकिँदैन, तपाईँहरूले सक्दो कोसिस गर्नु भनेर उहाँको हजुरबुवाले मलाई यो कुरा राख्नुभएको कुरा। त्यसपछि उहाँको मम्मीलाई पनि हामीले सबै कुरा आफ्नो बच्चाको अगाडि नै हामीले उहाँलाई सबै कुरा देखाएर नै हामीले बच्चालाई पिआइसियुमा सिफ्ट गऱ्यौँ। र सिफ्ट गरेपछि बच्चालाई हामीले जुन अक्सिजन लगाएको बच्चालाई होइन, बच्चालाई सिजर आउने, सिजर रोक्ने दबाई हामीले चलाउँदा गएपछि पनि निकै बेरसम्म पनि सिजर नरोकेपछि हामीले आइसियुको प्रोटोकल सुरु गऱ्यौँ। जुन हामीले बच्चाको पिआइसीको प्रोटोकल हामीले इन्डियन एकाडेमी अफ पिडियाट्रीको प्रोटोकल अनुसारमा हामीले दबाई सुरु गर्न थालेपछि अझै दुईवटा चारवटा दबाई हामीले फिनाइटोइन र फिनोबार्बिटोन पनि थप्दा पनि नानीको सिजर रोकिएन।
नरोकेपछि हामीले त्यसलाई हामीले चाहिँ अब कन्टिन्यू सिजर आउँदाखेरि चाहिँ हामीले नानीलाई हामीले बच्चालाई भेन्टिलेटरमा राखेर बच्चाको सिजर रोक्ने दबाई चलाउनुपर्छ भनेर उहाँसँग अनुमति लियौँ। हामीले उहाँलाई सल्लाह पनि गऱ्यौँ र उहाँले त्यसमा स्वीकार्नुभयो, हुन्छ डक्टर, अब बचाउन कोसिस सबै गर्नुपर्छ भनेपछि हामीले आफ्नो आइसियुको प्रोटोकलमा हामीले अगाडि बढ्दै गएपछि नानीलाई हामीले भेन्टिलेटरमा राखेर मिडाजोलाम इन्फ्युजनमा सुरु गऱ्यौँ। यो भनेको एउटा एनेस्थेसिया दबाई हो, जुनमा चाहिँ अब सिजर जुन सुईबाट लाउने दबाई जुनबाट नरोकिँदा भन्यो भने त्यसलाई चाहिँ हामीले यो भेन्टिलेटरमा राख्ने अवस्था पुग्दा मात्रै हामीले जुन हामीले मिडाजोलाम इन्फ्युजनमा हामी सुरु गरेको थियौँ। र मिडाजोलाम सुरु गर्दाखेरि त्यसको लो डोजबाट, सानो डोजबाट सुरु गर्दा पनि सिजर नरोकिँदाखेरि चाहिँ हामीले सिजर कन्टिन्यू आउँदाखेरि चाहिँ हामीले एभ्री 30-30 मिनटमा दबाईहरू बढाउँदै जानुपर्दा पनि मिडाजोलामको एउटा अप्पर लेभलसम्म पुग्दा पनि सिजर नरोकेपछि हामीले किटामिन इन्फ्युजन सुरु गर्नु पऱ्यो। र किटामिन इन्फ्युजन सुरु गरेको निकै बेरपछि चाहिँ नानीको लगभग एक दिन कटेपछि बल्ल बच्चाको सिजरहरू अलिकति ढिलो ढिलो हुन थाल्यो, अलिक ग्याप ग्याप हुन थाल्यो। त्यसपछि हामीले त्यो किटामिनको दबाईलाई हामीले दिनलाई हामीले त्यो औषधिहरू भनेको सेन्ट्रल लाइन पनि हामीले नसा घाँटीबाट नसा खोल्नु पऱ्यो र त्यो नसा खोल्न पनि हामीले त्यसलाई राम्रो औषधि भनेको राम्रो राम्रो क्याथेटर लाएर हामीले राम्रो क्याथेटर भनेको बच्चालाई उपयोग हुने, राम्रो टिकाउ हुने र इन्फेक्सन कम हुने क्याथेटर लगाएर हामीले त्यो प्रोसिडर गऱ्यौँ। र प्रोसिडर गरेपछि हामीले त्यो सिजरको लागि औषधिहरूलाई हामीले लगभग 6, 7, 8वटा दबाई चलाउनु पऱ्यो र त्यो बिचमा पनि अरू दबाई पनि हामीले थप्नु पऱ्यो, जस्तै पाइरिडोक्सिन भन्ने दबाई पनि हामीले 100 mg को पनि थप्नु पऱ्यो र इत्यादि अरू दबाईहरू पनि हामीले थप्दै गएपछि लगभग 4देखि 5 दिनमा बल्ल गएर सिजरहरू हाम्रो नानीको सिजरहरू आउन अलिक कम हुँदै गएपछि हामीले आइसियुको प्रोटोकल अनुसारमा, सिजरको प्रोटोकल अनुसारमा हामीले त्यो सिजरको मेडिसिनहरूलाई हामीले ट्यापर डाउन गर्दै गयौँ। दबाईको डोजहरू घटाउँदै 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 गएपछि बच्चालाई हामीले किटामिनलाई घटाउँ, मिडाजोलाम घटायौँ। दुइटै किटामिन मिडाजोलाम घटाएपछि बच्चाको होस आउन थाल्यो। आएपछि नानीलाई हामीले बच्चालाई हामीले भेन्टिलेटरबाट निकाल्यौँ। नानीलाई भेन्टिलेटरबाट निकालिसकेपछि बच्चा होसमा आयो। बच्चाको छारे रोकिएको थियो। मेसिनबाट निकालेपछि हामीले जुन सिजरलाई जलाउने दबाई जुन हामीले फिनाइटोइन, फिनोबार्बिटोन, सोडियम भ्याल्प्रोएट, लेबिराहरू, पाइरिडोक्सिनहरूलाई हामीले ओरलमा हाल्यौँ, मुखमा हाल्यौँ, मुखबाट दबाई दियौँ, झोलमा हाल्यौँ। झोलबाट बच्चाले सुरुमा पाइपबाट खुवाएको थियौँ, पछिबाट बच्चाले होसमा आयो, बच्चा खेल्न थाल्यो, आमाको दुध चुस्न थालेपछि बच्चा फ्रेस हुन थालेपछि भाइटल्सहरू स्टेबल भएपछि धड्कनहरू नर्मल भएपछि सास प्रश्वास नर्मल भएपछि त्यो ज्वरोहरू केही पनि आएको थिएन। र बिचमा यो कुरालाई हामीले त्यसपछि हामीले नानीलाई सबै औषधिहरू आइभीबाट बन्द गरेर झोलमा राख्यौँ र खाने औषधिमा राखेर उहाँलाई हामीले अब्जर्भेसनमा 3-4 दिनसम्म राख्यौँ। हामीले उहाँलाई राखेर उहाँलाई नर्सरीमा राखेर हामीले उहाँलाई प्रपर डेडिकेट टिमले हामीले नर्सिङ टिमले, डक्टरको टिमले हाम्रो सबैतिरबाट हामीले नानीलाई एउटा जाने दिनसम्म पनि नानीलाई बच्चा हाँसेर खेलेर बच्चासँग हामी सबै डकुमेन्ट र हामीसँग भिडियोजहरू पनि सुरक्षित राखेको छौँ। र नानीलाई जाने बेलामा आमासँग हामीले सबै कुरा सोधेर उहाँलाई सिकाएर उहाँलाई दबाई खुवाउने तरिका सिकाएर उहाँलाई सबै कुरा हामीले हस्पिटलमा बस्दाखेरि नै आमालाई पनि दबाई खुवाउन सिकाएर हामीले त्यो सबै कुराहरू उहाँलाई जाने दिनसम्म उहाँलाई हामीले एउटा सबै चेक जाँच गरेर हामीले उहाँलाई राम्रो बनाएर एउटा हामीले डिस्चार्ज गर्न खोजेको थियौँ हामीले। र त्यो बिचमा हामीले एमआरआई पनि गऱ्यौँ। एमआरआई गर्दाखेरि उहाँको एमआरआई हेऱ्यौँ र नानीको टाउको पनि हामीले नाप्यौँ। बच्चाको टाउको नाप्नु भनेको बच्चाको हामीले हेड सर्कमफेरेन्स भन्छौँ, बच्चाको ब्रेन ग्रोथ कतिको भइरहेछ, जन्मीदेखिको बच्चाको ब्रेन ग्रोथ कसरी भइरहेछ भन्ने हेर्दा चाहिँ बच्चाको टाउको 39 सेन्टिमिटर मात्रै थियो भनेको यो नानीको 8 महिनाको उमेरको बच्चामा कमसेकम 44-45 सेन्टिमिटर हुनुपर्नेमा बच्चाको टाउको विकासै भएको थिएन। उहाँहरू बम्बेबाट आउनु भएको रहेछ। बम्बेमा पनि डक्टरहरू उहाँले चेकअप गराउँदा उहाँले यो कुरा कसैले पनि भन्नुभएको रहेनछ। तर यहाँ हामीले थाहा पाएपछि हामीले गार्जेनलाई, मम्मीलाई सबै कुरा बताएको थियौँ, तपाईँको नानीको टाउको सानो छ, यसले सिजरहरू त्यसले गर्दा छारे आएको हो, यो पछि पछि पनि दोहोरिन सक्ने सम्भावना धेरै हुन्छ, तर यसको लागि रोकथाम गर्नुपर्छ। कुनै पनि छारेको दबाई भनेको फ्याट्ट रोक्नु हुँदैन, 2 वर्ष लगाएर रोक्नुपर्ने हुन्छ। कतिवटा रोगमा कहिलेकाहीँ लाइफ लङ पनि छारेको दबाई खानुपर्ने हुन्छ। किन छारे भनेको टाउको सानो भएर, दिमाग सानो भएर छारे आएको यो बच्चालाई हो। र हामीले यहाँ हस्पिटलमा उहाँलाई सबै हामीले ज्यान जोगाउन हाम्रो प्रायोरिटी थियो। पहिला भेन्टिलेटरमा राखेर बच्चाको ज्यान जोगाउन हाम्रो प्रायोरिटी भएको थियो र उहाँलाई हामीले सबै कुराहरू आइसियुको प्रोटोकलमा हामीले उहाँलाई सिजरहरू पनि रोक्यौँ, बच्चालाई होसमा लिएर आयौँ, बच्चा खान थाल्यो, खेल्न थाल्यो। पछि हामीले उहाँलाई सबै औषधिहरू लेखेर पठाउने बेलामा एउटा इजी हामीले गर्नुपर्छ, इजी गर्दाखेरि हामीले दबाईहरूलाई मिलाउनुपर्छ, घटाउनुपर्छ भन्दाखेरि उहाँहरूले इजी हामी गर्न सक्दैनौँ, घरमा हाम्रो अलि बुवाले मान्नु भएको छैन इजी गराउनलाई, एमआरआई गर्न पनि मान्नु भएको थिएन। बिचमा चाहिँ हामी उहाँलाई कन्भिन्स गऱ्यौँ, उहाँको अरू गार्जेन आएर पनि उहाँले बुझ्नुहुन्थ्यो, उहाँले हुन्छ हामी गराउँछौँ भनेर एमआरआई चाहिँ भएको थियो, त्यो गर्न पनि मान्नु भएको थिएन। तैपनि हामीले उहाँलाई सल्लाह सुझाव दिएर एमआरआई गराएको थियौँ। तर इजी भन्ने कुरा हामीले डिस्चार्जभन्दा एक दिन अगाडि नै इजी गर्नुपर्छ, इजी गरेर मात्रै उहाँलाई हामी तपाईँलाई दबाई मिलाएर डिस्चार्ज गर्छु भन्दा उहाँले मान्नु भएको थिएन। र उहाँहरूले सबैलाई गार्जेनलाई हामीले काउन्सिलिङ गरेको थियो विषयमा र उहाँहरूले चाहिँ इजी नगरिकन उहाँहरू उहाँहरूले मेडिसिनहरू हामीले सबै हामीले चलाएको दबाईलाई इन्जेक्सनले रोकेको, छारे रोकेको दबाईहरूलाई खाने औषधिमा हालेर उहाँलाई हामीले एउटा सुरक्षित तरिकाले उहाँलाई हामीले बेलुकातिर डिस्चार्ज गरेको थियौँ। र डिस्चार्ज गरेपछि उहाँको घरमा पनि, घरबाट पनि उसको मम्मीले हाम्रो सिस्टरलाई फोन गर्नुभएको रहेछ राति 8 बजे। सिस्टरलाई सोध्नु भएको रहेछ, दबाईको कसरी कुन टाइममा के खुवाउने भनेर सोध्नु भएछ। उहाँले त्यो झुकिनु भयो होला जस्तो लाग्यो, तर हाम्रो सिस्टरले उहाँलाई बुझाइदिनु भयो। सिस्टरले सोध्नुभयो राति 8 बजे नानीलाई कस्तो छ भन्दाखेरि ठिक छ नानी, टिभी हेरिरहेछ, खेलिरहेछ पनि भन्नुभएको रहेछ राति 8 बजेको त्यही दिनको कुरा हो। अब त्यसपछिको कुरा 9-10 बजेतिर उहाँले भनेअनुसारमा बच्चालाई छारे आयो भन्नुभयो। हामीलाई थाहा थिएन यो कुरा, हामीले त हिजो मात्र थाहा पायौँ र हिजो बेलुका थाहा पाउने बित्तिकै हाम्रो टिम, हामी सबै हस्पिटलको डक्टर टिम, नर्स टिम र हामी हाम्रो यहाँ म्यानेजमेन्टबाट हामी उहाँको घर पुग्यौँ र पुगेपछि नानीलाई हेर्ने बित्तिकै उहाँहरूलाई नानीलाई जुन सिजर आएको देख्यौँ। उहाँलाई त्यो देख्ने बित्तिकै हामीले उहाँलाई सल्लाह गरेर उपचार गर्नुपर्छ। तपाईँले जुन दिन तपाईँको नानीलाई राति सिजर आयो तपाईँले हस्पिटल ल्याउँदाखेरि हामीले केही औषधि मिलाउन सक्थ्यौँ र त्यसलाई हामीले कम गर्न सक्छौँ भनेर भन्दा उहाँले होइन हामी धामी लाउँछौँ, धामी झाँक्री लाउँछौँ, उहाँले हस्पिटल बस्दा पनि धामी लाउँछु भनेर उहाँले धेरैचोटि भन्नुभएको थियो। तर अब हस्पिटलमा धामी लाउने भन्ने कुरा यो चाहिँ अब उपचार गर्ने एउटा मेडिकल उपचारमा एउटा अप्ठ्यारो कुरा हुन्छ। र अर्को कुरा भनेको धामी लगाएर उहाँ हिजो पनि घरमा दिनरात धामी लाएर बसिराख्नु भएको छ, दबाईहरू पनि छुटाउनु भएको छ उहाँहरूले। र हामीले पटक पटक उहाँलाई हिजो बिन्ती गऱ्यौँ, जाउँ हामी हस्पिटलमा उपचार गरौँ, तपाईँको नानीलाई हामीले जिम्मा लिएको हो, पहिलेबाट जिम्मा लिएको हो, तपाईँलाई अहिले पनि हामी ठिक बनाउँछौँ भनेर उहाँहरूले मान्नु भएन।
21औँ शताब्दीमा पनि उहाँहरू धामी झाँक्रीमै एकदम तल्लीन हुनुहुन्छ। उहाँहरू हिजो हामीले घरमा गयौँ, हामीले यो संसारमा केही माध्यम उहाँहरूले हालेको एउटा केही हामीले समाचारमा यो युट्युबदेखि काहीँ हामीले भेट्यौँ। भेटेपछि हामीले हेरेको बच्चा हो, हामीले राखेर उपचार गरेर ठिक गरेर पठाएको बच्चा हो। केही उपचार गर्ने क्रममा त्यो एउटा जाँच बाहिर गर्नु पर्थ्यो, त्यो जाँचहरू यहाँ छैन। त्यो भनेर हामीले लेख्दा हामी घर गएर फेरि आउँछौँ भनेर उहाँहरू बच्चा ठिक भएर जानुभएको हो। घरमा गइसकेपछि उहाँहरूले बच्चा बिमारी भयो भनेर धामी झाँक्री लाउनु भयो, दबाई खुवाउनु भएन। त बच्चालाई दबाई नखुवाएपछि कसरी बच्चा बिसेको हुन्छ त? छारे आएको बच्चा, सानो बच्चा बोल्न सक्दैन, त्यो दबाई त टाइममा खुवाइदिनु पर्छ नि त। उहाँहरूले दबाईहरू केही पनि खुवाउनु भएनछ। हामी जाँदा धामी झाँक्रीमा हुनुहुन्थ्यो, हामीलाई सुनेपछि दुःख लाग्यो। हामी गयौँ, डक्टरको टिम हामी सबैजना यहाँ जति छौँ हामी गयौँ, हजुरहरूलाई पनि हामीले सञ्चारलाई पनि भरे के हो भनेर लिएर गयौँ। गएर कुरो गर्दाखेरि हामीले भन्यौँ तपाईँलाई समस्या छ भने यो बच्चालाई त तुरुन्त यस्तो समस्या हुँदा तपाईँहरूले यो एउटा फेसबुक बनाएर हाल्ने होइन, तपाईँहरूले त बच्चालाई उपचार गर्न लिएर आउने हो हस्पिटलमा। हामीले हस्पिटलले लिँदैनौँ, हामीले उपचार गर्दैनौँ भन्दाखेरि उहाँहरूले जे गर्दा पनि हुन्थ्यो। तर उहाँहरू त्यो केही नगर्ने, घरमा बच्चा चाहिँ बडाक बडाक पार्ने, दबाई नखुवाउने अनि धामी लाउने, अनि उहाँहरू चाहिँ के गर्ने भने हस्पिटलले पैसा लुटो भन्ने। कुनै पनि हस्पिटलमा दबाई त किन्नुपर्छ, हस्पिटलमा फ्याक्ट्री हुँदैन, हामीले किनेरै चलाउने हो होइन। र एमआरआई गर्न पनि हामीले हस्पिटलमा यहाँ नभएको ठाउँमा पठाउनै पर्छ, त्यो त लाग्छ। नहेरिकन डक्टरले दबाई त्यसै दिन मिल्दैन जे पायो त्यही बच्चाहरूलाई। हामीले पनि हेरेर बुझेर जानेरै उपचार गर्नुपर्छ सबै कुरो, त्यो डक्टरले भन्नुहुन्छ। र उहाँले जुन भ्रम फैलाउनु भएको छ पैसा यति लाग्यो उति लाग्यो भनेर, त्यो कुरामा हाम्रो घोर आपत्ति छ। किनभनेदेखि जुन कुनै पनि कुराहरू नबुझिकन, ठाउँमा नल्याइकन, बिमारीलाई उपचार नगरिकन थप समस्या भयो भने त्यो उपचार गर्ने ठाउँहरू छ, उहाँहरूले त्यो केही पनि नगरिकन हामीलाई झुटो आरोप लगाएर एउटा डक्टरको मनोबल गिराउने काम भएको छ।